त्यो राखिदिनुहोस्। अब चाहिँ अब प्रायश्चित्त गोदानको लागि यसमा चाहिँ दक्षिणा राख्नुहोस्। त्यसपछि सुपारी राख्नु, अनि यो राखिदिनु त्यहाँ। यो 108मा 8भन्दा माथि राख्नु होला। अनि त्यसपछि यसलाई यहाँ हालिदिनु। अनि पानी चाहिँ हाल्नु त। होइन, यही पानी, यो पानी, यो चाहिँ हुन्न आज।
ए ल हस्।
यो थोरै। ल। अब प्रायश्चित्त गोदानको लागि चाहिँ यहाँ छोइराख्ने। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्ये च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। ओम ऐरावत देन मति भूत गुंसुई मनुवश देशस्य व्यस्कमनारो रदासि विष्णवेता तथा पृथिवीमभितो मयि कै स्वाहा। ओम गवे नमः। हामीले गाई सम्झेको हो, होइन? गाई सम्झेछौँ। गाई हामीले गाई दान दिनेछौँ। अब त्यसलाई के गर्ने भने गन्ध अक्षता पुष्पले पूजा गर्ने। यसले फुलले सबैले गाईको सुरु पुच्छरदेखि भनेको यसलाई सबैतिर। ओम गवे नमः। गोप्रत्यादिभूतं द्रव्याय नमः। ब्राह्मणस्य मुखमासीद् बाहु राजन्यकृतः उरुतचतुर्दशो जायतः। अब त्यसपछि यो अगरबत्ती नै बाल्दैन गाईलाई।
दुईटा।
हुन्छ, यसैमा हाल्दै हुन्छ होला अहिले।
हुन्छ।
त्यो केही नरहने यसै। ल।
घुमाइ, यसो घुमाइ, दुईटा हातले।
यसो दुईटा हातले।
दायाँ।
ओम ब्राह्मण नमस्कार। वनस्पतिरसद्भूतो गन्धात् गन्धोत्तमाग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ल, यहीँ राख्दा हुन्छ।
हुन्छ।
अब गाईदानको लागि ब्राह्मण पूजन गरौँ। मलाई टिका लगाइदिनुहोस्। यो त्यो हात होइन, छुट्टै युज गर्नुपर्छ। सानो त अर्को दुन कहाँ राखेँ मैले?
ऊ त्यो मुनिको होइन र? ऊ त्यो। यस्तो छ, ऊ त्यहाँ छैन नि त।
हो, हो, यस्ता छ नि त्यहाँ त एउटा।
नयाँ छ त, नयाँ। त्यहाँबाट दिन्न नयाँ।
हो, हो।
यता, यता, त्यहाँ।
होइन, त्यो खर्च नगर, एउटा पातमा लाटेका दिनु, बेकार खर्च नगर अहिले।
त्यो प्रयोग हुन्न, केही नि हुन्न। त्यत्रो धेरै रहेछ।
त्योमा चाहिँ टिका राखेर,
त्यो टिका राखेर।
यो टिकाले यति। अब ए टच नगरे, मलाई लगाइदिनु।
यो औँलाले हुन्छ है?
ए, अँ।
साइली औँलाले लगाइदियो।
नमो ब्रह्मदेवाय गोब्रह्मजिताय चोदित कृष्णाय गोविन्दाय नमो नमः। ल, त्यसलाई धोइहालौँ। फेरि यस पुछिहालौँ नपर्ने।
यो पुछ्नुपर्छ?
यो पुछ्ने, त्यो टच हुनुहुन्न क्या?
अब यो।
एकछिन, ब्राह्मण, सुन्नु फेरि। ब्राह्मणो आ कृष्णेन रजसा वर्तमानो निवेशन मृतमर्त्यञ्च हिरण्येन सवितरथेन देवजाति भुवनानि पश्यन्। अब यहाँको पानीले तिनचोटि तल, तिनचोटि माथि यसरी। यहाँको यो फुल छ नि, यहाँ फुल राख्नु भएको थिएन? यो फुल अब यहीँ राख्नु, त्यो यता नहाल्नु होला। यो फुल तिन पटक यसरी, तिन पटक तल, तिन पटक माथि।
हस्।
मार्जन। ओम मनो मे तर्पयत, वाचं मे तर्पयत, प्राणं मे तर्पयत, चक्षुर्मे तर्पयत, श्रोत्रं मे तर्पयत, मानं मे तर्पयत, प्रजां मे तर्पयत, पशून् मे तर्पयत, गणान् मे तर्पयत, मा पितृखन्न। अब के गर्नु पर्यो भने गाईको पुच्छर समातेर सङ्कल्प गर्नको लागि सङ्कल्प लिनुहोस् त्यो। यो कर्णपातको पानीले।
पानी निकालेर।
सङ्कल्प भनेको यहाँ गाईको पुच्छर छौँ। हो, हो। तर है, हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम विष्णु, ओम विष्णु, तिन पटक ओम विष्णु, ओम विष्णु भन्नु है। अद्य श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुराज्ञ प्रवर्तमान सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय प्रादेशे श्वेतवाराहकल्पे वैवस्वत मन्वन्तर अष्टाविंशति कलियुगे प्रथमे चरणे जम्बूद्वीपे भारत भारत खण्डार्य वर्तान्तर्गत ब्रह्मदेशे हिमवत पर्वत नेपालाख्य देशे तथैव च जापान देशे गोरक्ष राज्ये गङ्गाद्वीपे उत्तर गण्डकी कौशिक प्रदेशे श्री विष्णु प्रजापति क्षेत्रे जापान क्षेत्रे ओमाजी नागानो केन नगरे इह पुण्यभूमौ षष्ठी संवरण मध्ये प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायने ऋतौ सौर्य चान्द्रमासे साउन मासे होइन? शुक्ल पक्षे
पूर्णिमा तिथि।
पूर्णिमा तिथि, आज के बार?
आज सोमबार यसो जन्मबार नै पऱ्यो बाबुको।
सोमबासरे हो।
तेरो बुझिराख है, तेरो घातक बार बिहिबार पर्छ। कहीँ जानु पऱ्यो, केही जानु पऱ्यो, कोही बिहिबारमा तैँले
एकचोटि
भाँडा साइड गर्नु हुनु बिहिबार।
साउन शुक्ल पक्ष पूर्णिमा तिथि। पूर्णिमा तिथि श्रावण शुक्ल पक्ष नक्षत्र उत्तराषाढा उपरान्त श्रवण योग प्रीति उपरान्त आयुष्मान कर्ण विष्ट उपरान्त भव चन्द्रमसी मकर राशि स्थिति वर्षा ऋतु दक्षिणायने देवगुरौ बृहस्पति राशि स्थिति चन्द्रमसी अन्येषु शेषेषु गृहेषु यथास्थान शेष सत्सु एवं ग्रह ग्रहण विशेषण विशिष्टायाम लग्न करण मुहूर्त अन्यथा शुभायाम पुण्यतिथौ अद्येह। अद्येह गोत्र
गोत्र हाम्रो कौशी
कौशिय।
गोत्र कौशीय गोत्र
कौशिय।
कौशी गोत्र।
प्रवर। आफ्नो नाम नाम लिएर शर्माहम, हजुरले आफ्नो नाम लिएर देव्याहम भन्नु है।
त्यहाँ कौशिय।
देव्याहम नाम्न सदम प्रदाम सप्ताप सपतो लोकयो मृतसाग्नित सप्न सत्र सदौ च देवौ। यहाँ यसलाई छुनु है एकचोटि। ल ओम जम जविष्टदादुसो न प्रायी शृणोति धरा गिरा रक्षा रक्षातोक्तमुक्तमान। ल फुल त्यहीँ राखिदिनुहोस्। अनि फेरि त्यो कर्मकर्ताको पानी राखिदिनुहोस्। यो भाइ हामीले यो पूजा नि भयो। अनि मैले यो पछि हामीले एकचोटि शिव पूजा गर्न हुन्थ्यो है। शिव पूजा गर्नको लागि यो भयो। तामाको भाँडो भएन है, यहीँ भयो
तामा भाँडो छ सानो यता छ, यहाँ छ।
त्यो यहाँ छ।
यहाँ होइन, यही चाहिँ यहाँ चाहिँ अघि ट्रायङ्गल आकार, डबल ट्रायङ्गल आकार। हामीले आज शिव पूजा गरेर त्यो यो पनि यो गराउँदै आज उ भयो नि त, त्यो गरेर
गएँ, एकछिन फोन गर्ने अब।
जौती हालौँ त। यो चाहिँ हामीले शिवजी मान्ने है, शिवजी मान्ने हो।
तिमी अब सकियो रोटी पकाएर
जौती
क्या लाइसेन्स
भाँडा माझ्न लगाइसक्नु पऱ्यो क्या।
ए ठुलो कलश राख्ने कि त्यहाँ
यहाँ त्यसो भए शिवजीलाई एक्स्ट्रा गर्नको लागि त्यो माथि फेरि थोरै चामल हाल्नुहोस् त। शिवजीलाई एक्स्ट्रा हाल्नु, शिव पूजा गरेर आज त्यो उभारो
शिव पूजा भइसक्यो,
अब आउने हो,
हुँदैन।
म आउँछु त्यसो भए।
ल आऊ
अब आउने हो। अब चाहिँ ए हजुरै लाउनुहोस्
कहाँ बसौँ?
ल
आउनु त, हजुरै यहीँ बस्नु न।
हजुर,
एकदम नमिलाएर
ल खुट्टा
हस्,
यता जाउनु पर्छ।
अब शिवको लागि सबै, शिवका लागि अब बत्ती, अब पञ्चवर्ग पाँचवटा चाहिँ अब पाँचवटा फल भन्ने हुन्छ, तर पुग्दैन।
भीमसित बत्ती
अहिले के राखौँला, पाँचवटा फल, पाँचवटा अनि बत्ती, बेलपत्र भन्ने हुन्छ, अर्ग्यानिक हुन्छ, त्यो छैन। त्यो अब त्यो नभइसकेपछि अब ज्योति कुश भइहाल्यो, यो भयो। भन्नुहोस् है।
यता छुट्टै गरेर यसमा राख्नुपर्छ जौती।
शिवको लागि चाहिँ सबै एक्स्ट्रा हो, त्यो कुनैसँग कोही टच नहोस्, सबै चाहिँ फरक फरक हाल्नु त।
नभए उता अर्को थाली छ, अर्को थाली।
ए होइन, यहीँ दुन पनि यो
यसमा हाल्यो भइहाल्छ। के के हाल्ने हो?
पख्नु है। यहाँ चाहिँ हामीले शिव मान्ने है, हेर्नु है। हामीले आज ऊ पनि हो
शिव साउनको सोमबार
साउन सोम, ए कस्तो मिलेको आज रुद्र त मिठो हुने भएर
कहाँ बसौँ?
आज सोमबार पनि ठ्याक्कै मिलेछ, ठ्याक्कै मिलेछ दिन पनि।
सोमबार हो।
त्यही भएर
यो उता
अडिएन र
त्यही त होइन पल्ट्यो होइन,
पल्टाउनु पल्टिनु भएन, हराउनु पऱ्यो नि। सानो भए हो नि है,
सानो छ नि त है तामाको।
ठिक छ होइन, यो राम्रो हो क्या, सानो भन्नु त्यति नै यो अनि यति अडिन्छ।
यो अडिन्न नि त फेरि सानो भयो भने।
शिवजीलाई छुट्टै छुट्टै झिकेर राख्नु पऱ्यो प्रत्येक फलहरू। यो
यसमा राखेर लगाउनु। केराहरू के के हाल्नु?
होइन, प्रत्येक फल भएका फलहरू डाल्ने हो।
उयो यो राख छोक्रा यो राख्नु मनोभाव पञ्चामृत राख, त्यो मनोभाव राख्नु त
मनोभाव नि यहाँ चमक।
त्यो छेउमा
अब शिव पूजन गर्नुभन्दा पहिला सुरुमा फुलेर ध्यान गर्नुहोस्। फुलेर फुलेर है,
ल
एउटा सुरुमा एउटा कुश चाहिँ यहाँ राखिदिउँ। ओम ध्यायि नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परस्मिर्गवराभित्यस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमं गणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबन्धं निखिलभयहरं पञ्चवक्रं त्रिनेत्रं। ओम भूर्भुवः स्वः श्री साम्ब सदाशिवाय नमः। ध्यानं समर्पयामि। ध्यान गरेँ भनेर गुण कस्तो राम्रै भयो होइन।
यता छोड्नु
उता छल्नु
यो त खानु
यहाँ चाहिँ फाल्नु त हुन्छ। हजुर, ध्यान गरेको यहाँ राख्नुहोस्। हजुर, एउटा दुन दिनु त। ध्यानम आवाहन यसरी चाहिँ ओम हरि ओम नमः श्री नमो दैवे नमः बाहुव्य नमः यही गौरी सपिनाकपाणि शशाङ्कमौल विश्वादिरूढ देवादिदेव समय नित्यं गृहाण पूजा भगवान् नमस्ते। ओम भूर्भुवः श्री साम्ब सदाशिवाय नमः। आवाहनं समर्पयामि। आसन। ओम जाते शिवा तनुरघोरा पापकासिनी तयनास्तन सन्तवयागी सन्ता विचाकसी रम्यं सुशोभनं दिव्यं सर्वसौख्यकरं शुभम् आसनं समर्पयामि। गृहाण परेश्वर। ओम भूर्भुवः श्री साम्ब सदाशिवाय नमः। आसनं समर्पयामि। पाद्य भनेको अघि यहाँ बनाएको कुन हो? यो होइन, यो चाहिँ हातले होइन, यो फुलले चाहिँ यहाँ चढाइदिनु। फुलले यहीँ पूजा गर्नु सबले है। ओम ज्यामेकं गिरिशान्तास्ते वीरगस्तवे शिवाङ्गिरी तथा गुरुमहि गुंसी पुरुगञ्जता उष्णोदकं निर्मलं च सर्वसखगन्धसंयुतं पाद प्रक्षालनार्थं दत्तं गृहाणं परमेश्वर विघ्नेश्वर।
देब्रे हातमा
दाहिने हात
देब्रे हातमा मध्य देब्रेमा
दाहिने दाहिने हो त,
कुनमा?
दाहिनेमा हो।
दाहिने होला।
दाहिने
यसमा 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 यसले उल्टो भएन त नभने।
दाहिनेमा हो। पूर्व श्री सदाशिव अर्घ, यो अर्घ जल यहाँ छर्किन त।
मोबाइल
कुन हो अर्काको जल?
अर्घ जल कुन हो रे?
कुन हो?
अर्घ भनेको यो हो। यो अर्घ जल यहाँ हालिदिनु फुलले
हो।
यहाँ हाल्नु। ओम शिवे वनावत सत्त्वाग्रे सन्तपदामस साना सर्वमि जगयत मना सत्य अर्घ गृहण दिवेश गन्धपुष्पक्षितयुतं करुणाकर देवे प्रसन्न भव शङ्कर। भूर्भुवस्व यसलाई है, भूर्भुवस्व सम सदाशिवाय अर्घ्यं समर्पयामि। आचमनीय जल, आचमनीय जल हो, यसमा पानी हालेर यहाँबाट चलाउनुहोस् हजुरले।
यो कुन हो यो?
आचमनीय जल हजुरले त्यसको चलाउनु। भो अद्य भो जदाधिभक्तां प्रथमो दैव वेशक यहाँ चढाइदिनुहोस्। अद्य भो जदाधिभक्तां प्रथमो दैव वेककायी सर्वाञ्जमय धन्यतराचि पराशुभ सर्वमी सर्वतीर्थ समायुक्त सुगन्धि विमलं जलम आचम्यत मया दत्त चन्द्रशेखर शङ्कर। ओम भूर्भुवः श्री सम सदाशिव नमः। आचमनीय जलं समर्पयामि। अब चाहिँ स्नानम, फेरि पानी चढाइदिनुहोस्। असौजस्ताम्ब अरुणौ तपब्रौसु मङ्गल जे चैन गङ्गरुद्राविद सुसुता सहस्रसुवेगा गुङ्गेडमी गङ्गा सरस्वती पैसन जलाई स्नापति मया दत्त शान्ति प्रेक्षमे। भूर्भुवः श्री सम सदाशिव नमः। स्नान समर्पयामि।
दाहिने यताबाट उता देउरतिर, देउरी हात तल पार्ने, दाहिने हात
भनेपछि यस्तो
हो
अँ
माथि पार्ने।
दाहिने दाहिने दिएर के भात नि आज कुन रे यो बस यसरी लानु पऱ्यो कि यसरी यसरी यज्ञोपवीतं परमं पवित्रं प्रजापतय सहस्रं प्रस्तायुष्यमग्रं
देब्रेतिर।
हो, त्यस्तै
प्रतिमञ्चुर यज्ञोपवीतं बलमस्तु तेज भयो है। हजुर यो भयो। अब यो एक लट लाग्यो त्यत्तिकै यो एक लट।
त्यस्तै त्यस्तै हो।
फेरि यहाँ चाहिँ सङ्कल्प ल्याऊ, किनभने पूर्व सङ्कल्प उच्चार्य के अरे गोत्र भन्नु नाम भन्नु यो उत्पन्नम अध्येह उपनय कर्मणः योग्योपवीत धारणः द्वितीय
ढोका
अघि रहन्छ नि त, ढोका लगाउन
प्रस्तरणः कुर्यात्।
अघि रहन्छ नि।
अँध्यारो हुन्न।
ल छोडिदिनु छोडिदिनु।
अब आउँछ त्यो।
यो पत्ती
याद देखा यो लाउँ ल। फेरि अब यो चाहिँ यसलाई यो पछि बल्ल फुल भयो, बल्ल चाहिँ ब्राह्मणमा गरिन्छ।
कान्छाले त फोन, म फोन गर्छु उसले त छिटो।
ओम फेरि यज्ञ पवित्रम परमं पवित्रम प्रजापति शासन प्रसाय प्रतिमञ्जु यज्ञ पवित्रम बलमस्तु तेज। ल यसलाई चाहिँ टक्क दुईवटा मिलाऊ एकचोटि, तर दुईवटा भएपछि 6 ब्राह्मणमा गर्ने ल टक्क है। त्यो भएर अब यसपछि यो भयो, हामीले एकछिन हवन गरेर उ गर्ने कि हवन गर्ने चरु के छ अवस्था?
हवन गर्ने। चरो हातैले गर्नुपर्छ कि छर्ने?
त्यो त हातै गर्ने हो, ठिक छ कि छैन भनेपछि त चरु ठिक पार्नु।
ए होइन, उ गरेर हुन्छ चामल जौ घिउ।
अब गर्नु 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 गर्नु। अब यो पछि अब के हुन्छ भने चुडाकर्म बनाएँ, अब वेदारमा मैले वेद पढाउने भन्ने हुन्छ, मैले गराउँछु,
अघि चाहिँ म अघि चाहिँ हेर्न पनि मन थियो नि, अहिले चाहिँ मन भएन।
कति बेला नि मन्त्र भन्ने, कति बेला मन्त्र भन्ने?
मन्त्र उहाँले आएर सुनाउनुहुन्छ कि। अब
बोलाउ त,
हुन्छ। अब चाहिँ
मैले यहाँ बनाउँछु। जौ यतै छ।
यसो गरौँ, अब चाहिँ वेदारम्भ हुन्छ। वेदारम्भमा चाहिँ मैले वेद पढ्नुपर्छ भन्ने थियो नि, म अहिले म आफै पढाउँछु, उहाँले सक्नुहुन्न नि त, त्यही भएर है यसरी बसाउँ त। फेरि
नवीन दाईको त भोलि बिहे अरे।
यतिमै हुन्छ जौ।
नवीन दाईले आफै भने आउनु है।
त्यतिले त हजुर, त्यति गर्नु, तिल हाल्नु।
चामल हाल्नु पर्यो, चामल घिउ हालेछु भयो।
भोलि नवीन दाईको बेहुली बनाएपछि होला। हो नि।
दाइले त्यही भन्छ होला नि, बिहा आफूले आफूले
मैले भाउ नि ल्याउँथेँ दाइले त,
नवीन दाईको बिहे।
नेपालमा बिहा गर्ने हो दाइले।
एकचोटि सूर्यलाई देखाउँ। आजदेखि म वर्तमान बाबा भन्ने सूर्य यसरी ओम कृष्ण नरस वर्तमान
दाइले सोध्न आएको।
हिरण्यन सविता तेना देवजात गुणान पश्चिम यसरी लक्ष सूर्यदेव वैतम पुरस शरदः पश्चिम पश्चिम शरदः श्याम शरदः सबैलाई चाहिँ ब्रह्माण्डभरि थाहा होस् भनेर है।
इवा ए घिउ झिकेर ल्याउ त, त्यहाँ घिउ छ नि तल चम्चाले। बाबु त्यहाँ नजाऊ, यता पल्टिन्छ। सबै आउँछन्, सबै आउँछन्।
हजुर आउनु न, म यसो हेर्न आएको, म गइहाल्छु।
ए ल, कति त्यो
होइन
मेरो अलिक काम छ।
धेरै चाहिन्छ होला होम गर्ने।
अरू आउँछ आउनु।
आउनु आउनु।
आउनन्।
साइकल छैन, अब हिँडेर टाढो।
कति हो अझ?
ल त्यो गर्नु।
हुन्छ यति भयो।
यता सुन्नु त, अब अघि हामीले चुडाकर्म गरियो, त्यो उपनयन गरियो, वेदारम्भ गरिन्छ है। वेदारम्भ भनेको चाहिँ खास पहिला पहिला चाहिँ वेद पढेर काशी जाने बनारस जाने दुनियाँ भन्ने कुरो थियो। आज चाहिँ अब वेद पढेर जापानमा बस्ने भन्ने है त। त्यसको लागि फेरि सङ्कल्प गरौँ त।
केमा गरौँ सङ्कल्प यसैमा?
त्यो त सहसपात स भूमिगुं
म हेर्दै त के गरेर हान्दै
ए नवीन दाइले माया गर भनेर सोचिहाल्छु।
कामेन समयमातो स इन्द्रपुरुषपादोस्य भूतानि
भयो भयो भयो
त्यो भन्नुपर्छ नि नाना।
भनिसकेँ क्या।
होइन, यहाँ छोरी हो, छोरी कान्छ
कान्छोमा त डगर अङ्कललाई दुईवटा कान्छोमा,
उताहरू क्या त झन् ठुलो।
रिसाएको।
दुईवटा फुटेको थाहा राखिदिनु त कान्छोमा, त्यहाँ कान्छोमा।
ल ल ल, भयो भयो भयो।
अब
के हो पछाडि लतारिदिएर
अलिक लतारिदिएको लामो।
यो लाउने बेलामा के मन्त्र सन्त्र जप्नु पर्ने हो? त्यसै लाउने हो?
अनि एकछिन
पहिलाको छ भने निकालिदिने के अरे, छैन भने यसलाई घाँटी
पहिलाको त चुडी
कार्पेटको माथि लाउने गरेको।
हो
त्यहाँबाट 16 सरादा अब बाहुनलाई गाडीमा बोक्ने लाने। अब 16 सरादा
टिको लाएर दे फुल
यो प्रसाद उ गर्ने, त्यहाँबाट होटलमा गएर खानासाना उतै खाने। केटाहरूलाई लिएर आउनु पर्छ। कति बजी आउनु काम केटाहरूको?
7 बजी होला नि।
फोन हान त, लिएर बरु भात खाएर जाला
7 बजी हो।
यो
केटाहरू।
तैँले टिको लाएर दक्षिणा दे.
यसलाई
कता छ फोन?
भन्थ्यो होला नि।
यहाँ छैन।
पञ्चमृत बाँड्दै त कटारी ब्रो।
अर्को त के
कान्छालाई बोलाउनु नि के को लागि बाबा?
बोलाएको मान्दैन नि, गर्दा बाहिर गयो।
यो प्रसाद ससाद बाँड्यो।
ढोकामा
ए होइन, नमस्ते।